जय मसीह। यहाँलाई धन्यवाद हाम्रो भिडियोलाई क्लिक गर्नुभयो र हेर्नको लागि आफ्नो समय दिनुभएको लागि, अनि यहाँलाई स्वागत छ। यदि तपाईँको र मेरो पहिलो पटक भेट हुँदैछ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ताकि आउने दिनहरूमा ख्रीष्टको प्रेम र सङ्गतिमा सदैव हामी जुट्न सकौँ। यही प्रार्थना र कामना गर्न चाहन्छु। आजको हाम्रो विषयवस्तु रहेको छ महिलाले पुरुषबाट तीनवटा कुराको अपेक्षा गर्दछ, विशेष गरी आशा गर्दछ। त्यसको बारेमा म चर्चा गर्न गइरहेको छु। नम्बर 1मा महिलाहरूले जहिले पनि दाबी गरेको चाहँदछन्। दाबी भन्नाले कस्तो खालको दाबी भन्नुहुन्छ होला? यो चाहिँ मेरो श्रीमती हो है, यो चाहिँ मेरो गर्लफ्रेन्ड हो है, केटी साथी हो है भनेर दाबी गरेको, आफ्नो परिवारलाई भनेको, आफ्नो अफिसमा भनेको, यस्तो खालको दाबी चाहिँ जहिले पनि दिदीबहिनीहरूले पुरुषबाट चाहँदछन्। अनि नम्बर 2मा चाहिँ स्त्रीहरूले अथवा श्रीमतीहरूले चाहिँ जहिले पनि के चाहन्छन् भने जुटाउनु। आफ्नो श्रीमानले अथवा पुरुषहरूले चाहिँ घर व्यवहारमा हरेक कुरा जे जति आवश्यकताहरू पर्दछ त्यो चाहिँ जुटाइदियोस्, जुटाउन सकोस् भन्ने उनीहरू चाहँदछन्। जस्तै उदाहरणको लागि बच्चाहरू भएपछि बच्चाहरूको फिस तिर्नको लागि, ड्रेस किन्नको लागि, अनि आर्थिक रूपमा जति पनि कुराहरू भौतिक रूपमा चाहिन्छ तिनीहरू चाहिँ आपूर्तिहरू गरिदियोस् भन्ने चाहँदछन्। र त्यो चाहिँ पुरुषहरूले दिनु सक्नु पर्दछ कि महिलाहरूले चाहिँ जहिले पनि यस्ता कुराहरूको चाहिँ आर्थिकहरूदेखि लिएर जुटाउने कुरा हरेक पनि जे जति हाम्रो दैनिक जीवनमा हामीलाई चाहिन्छ ती कुराहरूको आवश्यकता चाहिँ पुरा गर्न सक्नुभएको होस्, गर्न सकोस् भन्ने चाहिँ उहाँहरूले चाहनुहुन्छ। नम्बर 3मा सुरक्षा। जहिले पनि महिलाहरूले चाहिँ सुरक्षा चाहन्छन्। जब कुनै पनि छोरी जन्मन्छ घरमा तब त्यतिखेर उसको आशा भरोसा चाहिँ उसको बुवाप्रति हुन्छ, आमाप्रति हुन्छ, दाजुप्रति हुन्छ। कुनै मानिसले चलायो, उसलाई जिस्क्यायो भने म मेरो बुवालाई भनिदिन्छु, मेरो मम्मीलाई भनिदिन्छु, मेरो दाईलाई भनिदिन्छु भनेर उसको एउटा आशा भरोसा, एउटा आँट बल चाहिँ उसको परिवारमा हुन्छ। र जब ऊ बढ्दै बढ्दै हुर्किँदै जान्छ र ठुलो भएपछि जब उसले विवाह गर्दछ तब उसको आशा भरोसा चाहिँ उसको श्रीमानप्रति हुन्छ। मेरो श्रीमानले चाहिँ मलाई रक्षा गरोस्, सुरक्षा दियोस्, जोगाओस् भन्ने हुँदछ। र जब विवाह भइसकेपछि बालबच्चाहरू हुन्छ अनि नानीहरू हुन्छ, अनि त्यतिखेर उनीहरूको भरोसा चाहिँ जब बुढेसकाल हुँदै जान्छ त्यतिखेर चाहिँ छोरामा जान्छ। त्यतिखेर उनीहरूको एउटा आशा भरोसा भन्ने कुरा चाहिँ एउटा छोराछोरीमा हुन्छ कि मेरो छोराले हेर्ला, मेरो छोरीले हेर्ला, उनीहरूले मलाई पालन पोषण गर्छन् म अशक्त भएको बेला भन्ने उनीहरूको एउटा निर्भर रहँदछन् उनीहरू चाहिँ। त्यसैले हामी पुरुष मित्रहरूले जान्नुपर्ने कुरा चाहिँ यो हो कि जहिले पनि स्त्रीहरूले, श्रीमतीहरूले आशा, अपेक्षा र भरोसा गर्ने कुरा चाहिँ यो तीन क्षेत्र नै हो। पहिलो कुरा चाहिँ हामीले उनीहरूलाई प्रष्ट रूपमा प्रेम गर्छौँ, हाम्रो सम्बन्ध छ भनेर सबैले जानोस्, बुझोस्, स्पष्टसँग नाम लिएरै भनिदियोस् भन्ने उनीहरूको हुन्छ। अनि दोस्रोमा चाहिँ उनीहरूले चाहिँ हामीले चाहिने आर्थिक कुराहरू, भौतिक कुराहरू सबै जुटाउन सकोस् भन्ने उनीहरूको एउटा आशा हुन्छ। र तेस्रोमा चाहिँ उनीहरूले जहिले पनि सुरक्षा चाहँदछ हामीबाट। त्यसो भएकोले उनीहरूले हामीबाट के चाहँदछन्, यो तिनवटा कुरा चाहिँ हामी पुरुषहरूले विशेष गरी ध्यान दिनुपर्ने हुन्छ कि हामीले कुनै स्त्रीलाई अथवा आफ्नो श्रीमती छ भने हामीले दाबी गर्नुपर्छ, उनीहरूले यो पनि थाहा हुनुपर्दछ कि यो फलानाको श्रीमती हो है, फलानाको यो चाहिँ साथी हो है भनेर। र उनीहरूको आवश्यकताहरू हामीले पुरा गरिदिनु पर्दछ र सुरक्षा जहिले पनि उनीहरूलाई चाहिन्छ, गर्नुपर्दछ। यो तिनवटा कुरामा विशेष गरी हामीले ध्यान दिनुपर्ने हुँदछ। र यदि तपाईँले यो तीन कुरामा ध्यान दिनुभयो भने तपाईँहरूको सम्बन्ध, तपाईँहरूको जोडी भविष्य उज्जवल हुनेछ। प्रभुले यहाँलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। धन्यवाद। जय मसीह।